2 सालमा म फर्किन्छु हजुर।
नेपाल आउनुहुन्छ?
यसपालि चाहिँ मेरो अब कान्छा छोराको बिहा गरिदिनु पर्ने छ।
हजुर,
अनि उनीहरूलाई अब जिम्मा लगाइदिए पछाडि चाहिँ बुढाबुढी चाहिँ हामी नेपालमै आउने।
नेपालमा आउनुहुन्छ।
हजुर
राति सुत्दाको कल्पना र दिउँसो हिँड्दाको जुन एउटा मेरो रहत हुन्छ, नेपाल र विदेशको तुलनामा जसलाई पनि धेरैलाई हामीले सोधेका छौँ, नेपाललाई माया लाग्छ भनेको छ। अब माया लाग्दै गर्दाखेरि तपाईँ ठ्याक्कै फेरि हर्क साम्पाङको सहरमा पनि आउनु भएको छ। कोही मान्छेले भन्नुहुन्छ बालेनको सहर, कोही मान्छेले हर्क साम्पाङको।
हजुर हजुर।
पक्कै पनि तपाईँहरू श्रम संस्कृति पार्क छिर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
छिर्यो, एकदमै राम्रो। त्यो हामीले कल्पना पनि गरेको थिएनौँ, त्यस्तो बगरमा त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले कल्पना पनि गरेको थिएनौँ। तर अब गर्ने मान्छे निस्क्यो भने चाहिँ हुँदो रहेछ त नि।
हजुर, त्यहाँ गोर्खा चौतारी गोर्खा पार्क भनेर पनि एउटा बनाउनु भएको छ, त्यसमा तपाईँको केही नाम छ कि छैन?
छ हजुर, त्यहाँ हामीले पनि कन्ट्रिब्युसन गरेको छौँ।
हजुरले पनि गर्नुभएको छ। हजुर, ब्रिटिस आर्मी, त्यसो भने पक्कै पनि छ।
हजुर हजुर
र त्यो पछाडिको सुम्निमा पारुहाङ सुन्नुभएको छ नि, त्यसमा दर्शकहरू सधैँ चाहिँ आज मेरो फ्रेममा आउनुहुन्छ, निकै टाढादेखि आउनुभएको, ललितपुर जिल्लादेखि हुन त
हजुर। ललितपुर होइन हजुर, म चाहिँ बसेँ यहीँ धरानै हो।
ए धरान, अहिलेका हालमा चाहिँ तपाईँ युके उहाँ आउनुहुन्छ।
हजुर हो।
कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम भक्तिहाङ नेम्बाङ हो।
हाल अहिले तपाईँ विदेशमै हुनुहुन्छ,
हजुर,
विदेशी जीवन बिताएको कति वर्ष भयो तपाईँलाई?
म 42 सालदेखिको, जस अब 42 सालमा भर्ती लागेर गइयो, 17 वर्ष नोकरी गरियो।
हजुर हजुर,
रिटायर पछाडि फेरि खोजी खानु गइयो हजुर। इराकतिर पनि गएँ, 6 महिना इराकमा गएँ।
ए हजुर,
त्यस पछाडि फेरि 4 महिना अफगानमा पनि गएँ। अनि
तपाईँको जीवन त सबै विदेशमै नै दिने भएको छ,
हजुर, त्योभन्दा पनि हुन्छ,
यो त बाध्यता होला नि सर?
बाध्यतै भनौँ न हजुर। अब यहाँ अब हाम्रो उमा अलिकति नोकरी अब राम्रो पाइन्न, हामीलाई खोजी खानु चाहिँ बाहिर जानुपर्छ होइन।
हजुर, नेपालको गभर्मेन्ट स्ट्रङ भइदिएको थियो भने तपाईँ जस्तो व्यक्तिले नेपालमा केही गर्छु भन्ने तपाईँसँग थियो कि थिएन?
हो, पक्कै पनि थियो
तर तपाईँहरूलाई त्यो इन्भाइरोमेन्ट नेपाल सरकारले दिएन।
हजुर। हो हो,
अहिले पनि तपाईँ त्यत्रो वर्ष बस्दाखेरि नेपाल चाहिँ सुध्रिदिए हुन्थ्यो, राम्रो आउने पिँढीले भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन सर?
हामीलाई जहिले तहिले जहिले तहिले हाम्रो मनमा चाहिँ त्यही आउँछ हजुर। हामी विदेशमा हुन्छौँ तर हाम्रो मन चाहिँ यहीँ हुन्छ हजुर, नेपालमै हुन्छ।
नेपाल नै सम्झिनुहुन्छ।
अझ गाउँघरमा त्यो जुन बाल्यकालमा बिताएको ठाउँहरूमा नै हुन्छ हाम्रो मन।
हजुर हजुर, तपाईँले यत्तिका वर्ष विदेश बसेर धेरै सम्पत्ति आर्जन त गर्नुभयो होला, तर तपाईँले केही केही कुराहरू मैले मदेखि नेपाल सरकार र मेरो नेपालीसँग छुटेका कुराहरू छ जस्तो लाग्दैन सर?
लाग्छ, लाग्छ, धेरै नै छ हजुर त्यस्तोहरू। अब यहाँ हाम्रो देश नै अलिकति अब यहाँको विशेष गरी अब राजनीतिक ऊ नै एकदमै त्यो ऊ भएन क्या हजुर, एकदमै त्यो के भन्छ, एकले अर्कालाई तान्ने खुट्टा तान्ने होइन, जहिले त्यसले यही नै भइबस्यो क्या हजुर।
हजुर हजुर हजुर। आज ठ्याक्कै तपाईँ धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4 को ढुङ्गे कला पार्कमा हुनुहुन्छ। अहिले तपाईँले ठ्याक्कै भित्र छिर्दाखेरि कलाकृति मूर्तिहरू देख्नुभयो, ढुङ्गै ढुङ्गाको देख्नुभयो, यो कतिको सम्भव थियो कि थिएन जस्तो लाग्छ तपाईँलाई?
पहिला त हामीले त्यति कल्पना त गरेको थिएनौँ, तर अब यो कसको भिजन हो, सायद अब वडा नम्बर 4 को अध्यक्षको हो कि बा कसको हो, जस मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर
तर यति राम्रो भएको छ कि हजुर, यो भनेको सयौँ सयौँ वर्ष रहने क्या, एकदमै राम्रो, कसले कल्पना गरेको, एकदमै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर
अनि मैले पनि एउटा मौका पाएको छु, उहाँ इमान सिंह चेम्जोङकोमा चाहिँ मेरो पनि यसो एउटा मैले जस्ट बुक गरेको छु।
हजुर।
अन्त
ए हजुर, हजुरलाई ठ्याक्कै अहिले जोडिँदाखेरि इमान सिंह चेम्जोङ दाईको शालिगको लागि हजुरले लगानी गर्नुभएको छ।
शालिग भन्नाले उहाँको लागि ढुङ्गा त्यो रहेछ होइन।
इतिहास इतिहास इतिहास।
त्यहाँ अब जस म र मेरो मिसेसको चाहिँ अब त्यो के एउटा हाम्रो फोटो हेरेर चाहिँ त्यहाँ चाहिँ ऊ खोप्ने कुरा गर्नुभयो।
हजुर, ए
त्यसको लागि चाहिँ अब मैले अलिअलि यसो उ गर्नु परेछ, उहाँलाई दिनु परेछ।
हजुर, यो चाहिँ सबै हाम्रो धरान 4 का वडाध्यक्षज्यू धन बाहदुर राई नै यसको अग्रपन्थी हुनुहुन्छ।
र उहाँको एउटा परिकल्पना, उहाँले गर्नुभएको भिजन, उहाँले एउटा कन्सेप्टमा ल्याउनु भएर यो एउटा पार्क निर्माण गर्नुभएको छ। यो पार्क चाहिँ सातै जन्मसम्म पनि हामीले उहाँकै नाम नै भन्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
अब यसमा हजुरहरूले पनि यत्रो गर्नुभएको रहेछ। अघि पनि मैले भने, मैले पनि मेरो आमा र बाउको नाममा गेट मेरो सक्दो मेरो क्षमताले त्यति भ्यायो, मैले त्यति गरेँ।
ए ए ए
अब त हजुरहरू जस्तो डोनेट जति हुनुहुन्छ संसारदेखि हेरिराख्नु भएकाहरूलाई अब हजुरले चाहिँ के भन्नुहुन्छ?
हजुर
यहाँ कसैले ठाउँ पाएर यसरी लगानी गरिदिन्छु, मेरो केही राख्छु भन्दाखेरि त्यस्तो छन् भने तपाईँहरूले पनि हामीलाई हारगुहार गरिदिने हामी अनुरोध पनि गर्छौँ।
हजुर हजुर हजुर।
अब तपाईँ कति वर्षको हुनुभयो सर?
मैले एक्ज्याक्टली 60 वर्ष, 60 अब 61मा लाग्न आँट्यो।
अब यहाँ अझै कति वर्ष विदेशमा बस्छु जस्तो लाग्छ तपाईँलाई?
सायद 1-2 सालमा म फर्किन्छु हजुर।
नेपाल आउनुहुन्छ?
यसपालि चाहिँ मेरो अब कान्छा छोराको बिहा गरिदिनु पर्ने छ, अनि उनीहरूलाई अब जिम्मा लगाइदिए पछाडि चाहिँ बुढाबुढी चाहिँ हामी नेपालमै आउने।
हजुर, नेपालमा आउनुहुन्छ।
हजुर
राति सुत्दाको कल्पना र दिउँसो हिँड्दाको जुन एउटा मिरमिराहट हुन्छ, नेपाल र विदेशको तुलनामा जसलाई पनि धेरैलाई हामीले सोधेका छौँ, नेपाललाई माया लाग्छ भनेको छ। अब माया लाग्दै गर्दाखेरि तपाईँ ठ्याक्कै फेरि हर्क साम्पाङको सहरमा पनि आउनु भएको छ। कोही मान्छेले भन्नुहुन्छ बालेनको सहर, कोही मान्छेले हर्क साम्पाङको।
हजुर हजुर।
पक्कै पनि तपाईँहरू श्रम संस्कृति पार्क छिर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
छिर्यो, एकदमै राम्रो। त्यो हामीले कल्पना पनि गरेको थिएनौँ, त्यस्तो बगरमा त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले कल्पना पनि गरेको थिएनौँ। तर अब गर्ने मान्छे निस्क्यो भने चाहिँ हुँदो रहेछ त नि।
हजुर, त्यहाँ गोर्खा चौतारी गोर्खा पार्क भनेर पनि एउटा बनाउनु भएको छ, त्यसमा तपाईँको केही नाम छ कि छैन?
छ हजुर, त्यहाँ हामीले पनि कन्ट्रिब्युसन गरेको छौँ।
हजुरले पनि गर्नुभएको छ। हजुर, ब्रिटिस आर्मी, त्यसो भने पक्कै पनि छ।
हजुर हजुर
र त्यो पछाडिको सुम्निमा पारुहाङ सुन्नुभएको छ नि, त्यसमा तपाईँहरूले कति डोनेट गर्नुभएको छ अथवा गर्नुभएको छैन?
हजुर। मैले धेरै त होइन, जस अब 1,02,000सम्म चाहिँ डोनेट गरेको छु।
गर्नुभएको छ।
हजुर।
कतिले त हर्क साम्पाङ जातिवादी भन्छ, हजुरलाई कस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। उहाँ भनेको पक्का अहिलेको यो युगले मागेको चाहिँ उहाँ हो।
हजुर, भनेपछि तपाईँ त्यत्रो अर्काको देशमा बसेर पनि नेपाललाई यति ठुलो माया गरिदिनु भएको छ, यति मायाले सजाउनु भएको छ। गोर्खा चौतारी जस्तोमा तपाईँले आफ्नो नाम लेखाउन सफल भइसक्नु भएको छ, सुम्निमा पारुहाङ जस्तोमा तपाईँले चाहिँ नाम लेखाइसक्नु भएको छ। यसै गरी हर्क साम्पाङले 46 किलोमिटरका पानी 96 दिनमा पनि लिएर धरानलाई खुवाइराखेको छ, सुन्नुभएको छ नि, त्यसमा तपाईँहरूको आँखा कतिको रसाउँछ?
हो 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 हो। जस त्यो पाइपको लागि पनि मैले दुईपल्ट सहयोग गरेको छु हजुर।
ए, त्यहाँ पनि गर्नुभएको छ।
गरेँ हजुर
तपाईँ त विदेशमा तपाईँको ज्यान मात्रै, माया त सबै नेपाललाई, त्यसमाथि पनि धरानलाई।
हजुर हजुर। हो हो हो।
पछिको भविष्य धरानमा आएर बस्ने विचार छ कि छैन तपाईँको?
म हजुर धरान अनि काठमाडौँ, जस धरानमै धेरै बस्छु म।
धरानमा।
अहिले चाहिँ मेरो घर छैन, मेरो काकाकोमै बसेको छु।
हजुर
तर म चाहिँ सानैबाट मेरो काकाकोमै बसेर पढेको।
हजुर।
म चाहिँ यहाँ डिपोट स्कुलमा पढेँ पहिला।
ए, दिपोटमा भनेपछि त तपाईँ दिपोटमा भनेपछि त तपाईँले त धरानलाई त राम्रो गरी निहाल्नु भएको छ।
हजुर। मैले सानोमै हो सानैदेखिको हामी चाहिँ जस्तो अब पहिला डेपोटमा पढेँ, अलिक पछाडि चाहिँ यो सदनमा पनि पढेको, यहीँ नजिकै।
ए, भनेपछि त धरानसँगको लगाव र धरानसँगको माया, धरानसँगको स्नेहसँग तपाईँको धेरै कुराहरू जोडिएका देखिन्छ।
हजुर हजुर।
विगतलाई सम्झिँदाखेरि धरान यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
मलाई त्यति लायक त थिएन होइन, तर जे होस् अब भन्दाखेरि पनि अब अलिकति राजनीतिज्ञहरू चाहिँ अलिकति राम्रो भइदिएको भए त अझै योभन्दा पनि अब राम्रो हुन्थ्यो होला पहिल्यैदेखि नै होइन।
हजुर
तर अब यो चाहिँ अब हर्क साम्पाङ सर आउनु भएपछि चाहिँ अब अलिकति जे होस् धरानको नाम अरू अरू देशमा पनि अब जे होस् अब धरानको नाम चाहिँ अब चिन्ने भयो भनौँ न।
हजुर हजुर। योभन्दा अगाडि हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि हर्क साम्पाङ तपाईँले चिन्नु भएको थियो कि थिएन?
उहाँ त मेरो छिमेकी नै हो।
ए
पहिला चाहिँ उहाँको घरकै माथिल्लोपट्टि मेरो घर हो होइन, तर मैले बेचेँ।
ए
त्यहाँ हामी बस्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउनुभएको थिएन।
हजुर
जस त्यतिखेर सायद पढ्दै हुनुहुन्थ्यो होला, त्यहाँ आउनुभएको थिएन।
हजुर
अलिक पछाडिबाट चाहिँ त्यहाँ घर बनाउनु भएछ बुद्ध चोकमा।
हजुर हजुर। अब तपाईँ धरानको माटोले चिनेको, धरानको एउटा विश्लेषज्ञ जस्तो पनि मलाई एउटा जुन एउटा अनुभव हो, हुनु तपाईँ जे होला, अब भोलि गएर हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने खालको कुरो चाहिँ तपाईँले कस्तो गेस गर्नुभएको छ?
तपाईँले जे होस् अब अलिकति बढी नै फुर्काइदिनु भयो जस्तो लाग्यो, त्यस्तो चाहिँ होइन म होइन। तर अब अहिलेको युग, अहिलेको देशले चाहेको चाहिँ हर्क साम्पाङ नै हो।
हर्क साम्पाङ।
उहाँ नै हो डेफिनेटली।
अब तपाईँ भोटभन्दा अगाडि जानुहुन्छ कि भोट लगाइसकेर मात्रै जानुहुन्छ?
मैले अब भोट लाउनुको लागि चाहिँ अहिले अब पहिला चाहिँ भोट लिस्टमा थियो, अहिले चाहिँ त्योभन्दा अगाडि उ गर्नुपर्ने छ नि त, अलिकति गल्ती गरियो क्या हजुर।
ए
अनि अब के भन्छ, भोट लाउनु नपाएपछि चाहिँ अब अलिकति अगाडि फर्किन्छु होला।
हजुर। अब तपाईँ पनि समयसँग एकदम मध्यनजर गरेर म तपाईँलाई एकदम ढिलो गरिनँ, सर्ट टाइम सर्टली जवाब। तपाईँ यत्तिका वर्ष भइसक्दा पनि देश र जनताको प्रति काम गर्ने र कुरा गर्ने गरिराख्नु भएको छ। भोलि आएर पनि तपाईँको यो स्पिचले तपाईँलाई कुनै ठाउँ दियो भने राजनीति गर्नुहुन्छ कि हुन्न?
राजनीतिमा त्यस्तो गर्ने अब अलिकति दिमाग पनि हुनु पर्यो। म चाहिँ त्यसमा चाहिँ अब सक्दिनँ, तर सपोर्ट चाहिँ गर्नु सक्छु म।
यति वर्ष भएर तपाईँले यत्रो सम्पत्ति कमाउनु भयो, देश विदेशमा काम गर्नुभयो, तपाईँ लाउरे, नेपाली उखान छ लाउरे भनेको चाहिँ यस्तो हो भन्ने खालको, आउने दिनहरूमा त्यसलाई कसरी परिणत गर्छु जस्तो लाग्छ तपाईँलाई?
जे होस् अब त्यही हो, अब धेरै चाहिँ छैन सम्पत्ति, जस अब यसो हातमुख जोड्नेसम्म चाहिँ जोडिएछ होइन। अनि अब अलिक पछाडि आएर चाहिँ त्यही अब अलिकति गरिब दुखीहरू होइन, त्यस्तोहरूलाई चाहिँ हेल्प गरिन्छ होला होइन। तर त्यस्तो त गर्दै नै आएको छु मैले उता बसेर पनि, तर अलिकति यो सशक्त उमै लाग्नु पर्ला जस्तो लागिरहेछ मलाई।
जिन्दगी यति लामो आइसक्दाखेरि जिन्दगी के जस्तो लाग्छ सर?
जिन्दगी भनेको चाहिँ मलाई लागेको एउटा नाटक गर्नु आएको हजुर हामी चाहिँ। अनि जस्तो नाटक गर्नु भनेर पहिले लेखेको थियो त्यही नाटक गरेर चाहिँ हामी चाहिँ अब बिदा हुनुपर्छ भनौँ न।
हजुर, ठिकै छ। म तपाईँसँग कुनै फोनमा संवाद गरौँला अथवा केमा गरौँला। दर्शकवृन्दहरू संसारबाट हेरिराख्नुभएका हाम्रा पाहुना हुनुहुन्छ, अहिले दङ्गाकालको पाहुना हुनुहुन्छ, उहाँसँग मैले बिदा लिनुभन्दा अगाडि केही कुराहरू मैले सोधेका थिएँ र संसारबाट हेरिराख्नुभएका सम्पूर्ण तरन चार अनलाइन खबरलाई तपाईँहरूको माया ममतासहित जोडिनु हुन म विनम्र अनुरोध गर्दै म कार्यक्रमदेखि अन्त बिदा माग्न चाहन्छु। हवस् त दाजु, नमस्कार, धन्यवाद।
नमस्कार।
तपाईँको अमूल्य समय खेर गयो, सरी।